बद्री दाइ, बद्री दाइ आउनु न, सुनिँदैन, आउनु। आउनु।
आउनु आउनु।
आउँदाखेरि पानी लिएर आऊ है, दुई तिन बोतल।
सबैलाई नमस्कार। आज 2078 साल फागुन महिनाको 17 गते हाम्रो यो नागार्जुन नगरपालिका वार्ड नम्बर 6 यो तल्लो टोखेलमा पर्ने यो श्री देवादीदेव महादेव मन्दिरमा आज हुन गएको कार्यक्रममा म यस मन्दिर सञ्चालकको चाहिँ महासचिवको हैसियतले म केही कुराहरू यहाँहरूमा आज राख्न गइरहेको छु। र यो मन्दिर चाहिँ हाम्रो आदरणीय दाजु कवीर दाहाल अहिले यस संस्थाका अध्यक्ष पनि हुनुहुन्छ। उहाँले पहिला एकल पहलद्वारा चाहिँ यस मन्दिर चाहिँ यहाँ स्थापना गर्नुभयो। त्यसमा हामी सबै मिलेर हर्षीमा होस्टे गरेर चाहिँ यस मन्दिरलाई हामीले दर्ता गरेर अनि जुन 2066 साल साउन 23 गतेको दिन हामीले यहाँ श्री देवादीदेव महादेव भनेर स्थापना गरियो। अब त्यही 66 सालदेखि अहिलेसम्म निरन्तर हामीले हिन्दू धर्म परम्परा अनुसार यहाँ 7 वर्ष हामीले जुन 7 वर्षसम्म हामीले चतुर्मास पुराण यहाँ लगाइयो र एकादशी महात्म्य पनि हामी लगायौँ। र यो कोभिड कोरोनाको मारामारको कारणले गर्दाखेरि, महामारीको कारणले गर्दाखेरि अहिले केही वर्षदेखि चाहिँ रोकिएको थियो। अहिले अब यो कोभिड पनि 1% पुग्यो भनेर नेपाल सरकारले घोषणा गरेको कारणले गर्दाखेरि आज हामीले यस मन्दिरलाई चाहिँ फेरि धार्मिक कार्यक्रम गर्ने जमर्को गरेर चाहिँ अगाडि बढाउँदै आएका छौँ। र हाम्रा यसै संस्थाका सदस्य पनि हुनुहुन्थ्यो र हाम्रो जुन यस मन्दिरमा पहिला हाम्रो अनिल पौडेल भन्ने हामीले पुजारी गुरु राखेका थियौँ, उहाँको विशेष कामको कारणले गर्दाखेरि उहाँले नभ्याउने भएको कारणले गर्दाखेरि हामीले अर्को गुरु यसै महाशिवरात्रिको पावन अवसर पारेर हामीले अर्को पुजारी गुरु नियुक्ति गरेको छौँ। उहाँ हुनुहुन्छ कुमार शर्मा, है, कुमार शर्मा सापकोटाज्यू। अब उहाँले पनि केही शब्द भनिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
फागुन महिनाको 17 गते मङ्गलबार यो फागुन कृष्ण पक्ष चतुर्दशी तिथि भनिन्छ। यस शिवरात्रि त हरेक महिनामा पर्छन्, तर त्यसमध्ये पनि शिवरात्रि महाशिवरात्रि भन्ने चाहिँ शिवशङ्कर भोलेनाथको एकदमै महत्त्वपूर्ण दिन हो। किन भन्दाखेरि यस फागुन कृष्ण पक्ष चतुर्दशीमा उहाँ चाहिँ यस धरतीमा चाहिँ प्रकट भइबक्सेको दिनको रूपमा मानिन्छ, त्यसरी मान्दै आइरहेका छौँ। र यस फागुन कृष्ण पक्ष चतुर्दशीको दिनमा चाहिँ उहाँ प्रकट हुनुभएको मात्रै होइन, अरू पनि धेरै कुराहरू छन्। उहाँका पाँचवटा चाहिँ मुख्य मुख्य विधाहरू छन्, भागवतमा आउँछन्, उहाँको शिव महापुराणमा आउँछन्। अब ती चाहिँ हामीले सातै दिनसम्म यो भागवतमै सुन्नुपर्ने हुन्छ। अनि अहिले छोटकरीमा म अहिले केही समयपछि मेरो प्रवचन पनि आउँछ, त्यतिखेर म बोल्छु। र आज त्यसै पावन अवसरको लागि चाहिँ यो शिवरात्रि पर्वलाई चाहिँ हामीले हर्षोल्लास साथ यहाँ चाहिँ हामीले मनाउनको निमित्त आज यस देवादीदेव महादेव प्राङ्गणमा हामी भेला भएका छौँ। र मलाई यहाँहरूले यहाँ यसै देवादीदेव टोल के अरे देवादीदेव देव महादेव सुधार समितिबाट चाहिँ समितिको संयुक्तको सबै कमिटीको सल्लाहबाट मिटिङबाट चाहिँ पारित गरेर मलाई चाहिँ यहाँ पुजारीको उसमा चाहिँ पूजा गर्नको लागि नित्य कर्मको लागि चाहिँ यहाँ उहाँहरूले नियुक्त गरिबक्सेको छ। यही पावन अवसरलाई पारेर र यसको लागि म आफूलाई अभाग्यमान ठान्दछु, किनकि म शिवशङ्कर भोलानाथको शिवको एकदमै सेवा गर्न चाहने मान्छे हो। पहिलेदेखि नै म निरन्तर गर्दै आइरहेको बचपनदेखि नै, र अहिले मैले यहाँ 3 वर्षदेखि 3-4 वर्ष अगाडिदेखि नै देवादीदेव महादेवमा मैले हरेक दिन आएर पूजा गर्ने, दर्शन गर्ने गर्थेँ। हरेक कार्यक्रममा म समावेश पनि हुन्थेँ र अनि त्यो अवसर पनि मलाई मिल्यो, यहाँ सदस्य पनि बने। त्यसपछि अहिले आएर यो शिवरात्रिमै मलाई चाहिँ देवादिदेव भोलानाथले मलाई चाहिँ पूजा गर्नको लागि तिमी चाहिन्छ भनेर उहाँले मलाई चाहिँ रुचाइ बक्सेछ, मलाई नै नियुक्त गर्ने चाहिँ उहाँले निर्णय गरेर बक्सेछ। सम्पूर्ण यहाँ कमिटीका अध्यक्ष लगायत महासचिवज्यू त मलाई लाग्छ उहाँ यो शिवशङ्करको एक अवतारै हो बक्सिन्छ, एउटा अंश अवतारको रूपमा उहाँ यहाँ यसरी हरेक ठाउँमा यहाँ मात्रै नभएर उहाँले अधिराज्यमा यस्ता धार्मिक कार्यक्रमहरूलाई यसरी चाहिँ सञ्चालन आउँदै गरिबक्सेको छ। यो कार्यक्रम सधैँभरि यस्तै प्रकारले उहाँको जीवनभरि चलिरहोस् र म यही यति अहिलेको लागि यति नै गर्दै अहिले केही समयपछि प्रवचनमा अनि शिव पार्वतीको चर्चा चाहिँ मैले विशेष अहिले गर्छु। दुई तिनवटा मुख्य मुख्य विधाहरू त्यतिखेर बोल्नेछु। अहिलेलाई यति नै, धन्यवाद। यति बोल्न दिनुभएकोमा सुख शान्ति टेलिभिजनको तर्फबाट दामोदर ढकालज्यूलाई धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई यो माइक म आदरणीय दाजु प्रेम दाईलाई, महासचिवज्यूलाई, यसै कमिटीका, यसै देवादिदेव महादेव कमिटीका महासचिवज्यूलाई माइक हस्तान्तरण गर्छु। धन्यवाद।
मेरो शुभ नाम माधव प्रसाद पौडेल, काजी टौफिकल बस्ने बासिन्दा। हेलो हेलो, म यहाँ देवादिदेव महादेव थानबाट बोल्दैछु। म यहीँको बासिन्दा हो। काजी पहिलेको रामकोट, अहिलेको नागार्जुन नगरपालिका, वडा नम्बर क्षेत्र नम्बर 6, टौफिकल थानमा हाम्रो देवादेव थान मन्दिरहरू तयार भइरहेको छ। पूजा आज छ। आज शिवरात्रिको दिन उत्सवहरू केही यहाँ भक्तहरूले गर्नुहुनेछ र सेवकहरू पनि आउनुभएको छ, मान्यजनहरू पनि आउनुभएको छ। केही गर्नुहुन्छ आज यहाँ भजन कीर्तन सबै कुराहरूको परिपूर्ण हुनेछ। को अवस्था यहाँ केही थिएन। साधारण एउटा ऊ राखिएको थियो, गणेशको मूर्ति थियो। अहिले पछि आएर यहाँ प्रेमजी आउनुभयो र सबै व्यवस्था गर्नुभयो। अहिले महादेव थानहरू पनि भएको छ, सप्तऋषिहरू पनि राखिएको छ, कृष्ण पनि राखिएको छ, गणेशहरू पनि हुनुहुन्छ। सबै कुराहरूको व्यवस्था मिलाएर यहाँ भजन कीर्तन वर्ष नै महिनै पछि पुराणहरू सबै भइरहेको छ।
ओहो ल, जय सच्चिदानन्द। के को नमस्कार नि हो, जय सच्चिदानन्द भन्नु पर्यो नि। नमस्कार त सिद्धिसक्यो। अब त हाम्रो प्रेमीहरू सबै भेटेपछि जय सच्चिदानन्द।
सच्चित आनन्द।
गुरुर्मूर्ति पूजामूलं गुरुपादुका मन्त्रमूलं गुरुवाक्य मोक्षमूलं गुरु कृपा। गुरुर्ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परं ब्रह्मा तस्मै श्री गुरुवे नमः। अखण्ड मण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। सद्गुरु महाराज को जय।
माथि।
बजाउन।
जय गणेश जय गणेश जय गणेश देवा, माता पार्वती पिता महादेव। जय गणेश जय गणेश जय गणेश देवा, माता पार्वती पिता महादेव। एकदन्त दयावन्त चतुर्भुजधारी, एकदन्त दयावन्त चतुर्भुजधारी, मस्तक तिलक सिन्दूर सोहे मूषकेशधारी, मस्तक तिलक सिन्दूर सोहे मूषकेशधारी। जय गणेश जय गणेश जय गणेश देवा, माता पार्वती पिता महादेव। वन्दनाको आँख क्रोधनको काया, वन्दनाको आँख क्रोधनको काया, वासनाको पुत्र निर्धनको माया, वासनाको पुत्र निर्धनको माया। जय गणेश जय गणेश जय गणेश देवा, माता पार्वती पिता महादेव। लड्डु बना के भोग लगे, लड्डु बना के भोग लगे, संत करे सेवा। लड्डु बना के भोग लगे, संत करे सेवा। पान चढ़े फूल चढ़े और चढ़े मेवा, पान चढ़े फूल चढ़े और चढ़े मेवा। जय गणेश जय गणेश देवा, माता पार्वती पिता महादेव। दासनाको लाज रखो शम्भु के दुलारे, दासनाको लाज रखो शम्भु के दुलारे। मेरे मनोरथ पूर्ण करो जाओ बलिहारे, तेरे मनोरथ पूर्ण करो जाओ बलिहारे। जय गणेश जय गणेश जय गणेश देवा, माता पार्वती पिता महादेव, माता पार्वती पिता महादेव। गुरु गणपति भगवानको, देवादिदेव महादेवको।